तपुन मगर म फेरि अर्को भ्लगको साथमा उपस्थित भइसकेको छु। तपाईहरुले माया गरिदिइराख्नु भएको छ, अझै माया गरिदिनु होला। म चाहिँ अहिले कहाँ जाँदैछु म तपाईहरुलाई देखाउने नै छु। भ्लगलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल म चाहिँ यहाँ घरबाट गाउँबाट निस्केर नि यहाँ मकैबारीतिर आइसकेको छु। अब यहाँ जाँदैछु। अरू चाहिँ अलि अघि नै गइसक्नु भएको छ, म चाहिँ अलि ढिलो भयो। मेरो फेरि थोरै काम थियो बिहान घरमा। चिया पिउनुहुन्छ र? म मकै खन्न। अनि आज चाहिँ हुड्डा क्या धेरैजना, अनि जाँदैछु। हाम्रो चाहिँ होइन दिदीको खन्ने, त्यही भएर ल लेसी के के हुन्छ म देखाउने नै छु। ल खेतमा आइसक्यो। अहिले टिकटक बनाउँला क्या हो त्यो गीतमा। अनि यहाँ खन्दै हुनुहुन्छ अरूले, म चाहिँ बल्ल आएँ।
आमालाई गाह्रो होला।
अनि अब हाम्रो सुरु हुन्छ कार्यक्रम, यहाँ सुरु भइरहेछ अरूको। यस्तै हो।
अलि आलपर जाऊ त, आलपर गएर नि त
झार त रहेछ नि निकै, त्यस्तो चाहिँ यत्तिकै राख्दैन त भने के पो यसलाई। अनि अहिले देखाउँछु के के हुन्छ म। हामीले चाहिँ यति सक्यौँ, अब माथि जान लाग्यौँ अर्को पातामा यता। अब ल हामी यता खन्दैछौँ। यहाँ काफल यस्तो पाकेछ नि, अहिले खाने हो। यस्तो काफल पाकेको खै खै म देखाउँछु। यहाँ देखिन्न होला नि यहाँबाट त, जुम गरेन
हो भगवान्, फेरि लेपिन्छ गाउँछ पाएको।
कता देखिन्न रहेछ क्या, बेसरी छ यहाँ त, एन्टीलाइट परेर देखिन्न।
मुन्टी गएर आउँछ होला कि अहिले।
अहिले हाप्पी के छ नि। ल हामी यो खन्छौँ, यस्तै छ। ए हाम्रो टोलीहरू मकै खन्ने।
मकैबारी दराम दराम पनि गीतै छ अब कराम कराम।
साथी हो, हामी चाहिँ मकै खन्दैछौँ यस्तो कसा कस्तो गाउँतिर। आज मेरो चाहिँ सुरु हो मकै खन्ने। तपाईँहरू नि आउनुहोला हाम्रो गाउँतिर काम गर्नलाई, सघाउन, मकै दोहोऱ्याउन। अब असार लाग्दैछ,
अब ज्यान घटाउनका लागि आउनु पर्यो, कसरत गर्नको लागि
म जस्तो सिलिमुने पो आउनु होला।
भन्न चाहन्छु। भन्नु
मलाई केही नि हुन्न क्या बोल्नु, बोल्दा त केही नि हुन्न। त्यो जमदार बाजेलाई पनि देखाइदियो।
बाजे, ओ बाजे,
उहाँले खेत जोड्नुहुन्छ भने
हाम्रो लाहुरे पाको हो जमदार।
जमदार बाजे, जमदार बाजे, कति वर्ष पुग्यौ र?
अहिलेसम्म कति वर्ष पुग्नु पऱ्यो?
84।
84 वर्ष पुगे मान्छेले खेत जोड्नुहुन्छ, त्यस्तो कडा हो।
त्यही भएर गाउँमा आउनुहोस्, काम गर्नुहोस्
यति चाहिँ हुनुपर्छ,
खेत त ठुलो छ गाइसहरू।
ज्यान बढाउनु, ए ज्यान तन्दुरुस्त बनाउनु भन्नु होला भन्न चाहन्छौँ हामी।
होला।
अरूलाई पनि देखाउँ यहाँ।
माइजू।
ल है यता नि सकियो। अब चाहिँ यता यो मेरो बाबु
धेरै बोक्दा पनि त टिक्की बोक
यता, अब यता कतिखेर हुन्छ सकेर।
दिने बाबुल भयो।
अनि यहाँ खुर्पानी पनि पाकेको र अहिले खान जाने खुर्पानी, त्यहाँमाथि
मेरो घर त्यो तल्लो बारीमा सानो भएर त लेपिन्छ लोक।
खुर्पानी यस्तो छ।
यस्तो छ, कति हो कति छ यहाँ त बारी त। यस्तो यस्तो खन्दै हुनुहुन्छ उहाँहरू त बानी पसाउनु भएको रे, म त आज सुरु हो, त्यही भएर कस्तो थाकेँ। ए बाजे फेरि के गर्दै हुनुहुन्छ त्यहाँ? बाजे यस्तै तिखर मान्छे पो को छ यहाँ भन्ने कुरा। अझ नि यति धेरै छ, आज सिद्धिन्न पो यो मकै खन्नेका।
योभन्दा बढ्ता लाग्छ अझ उँभो।
कहाँ धेरै छ अझै, यस्तै छ, गाह्रो छ। ल अब एकछिनमा हामी घर फर्किन्छौँ, खनिसक्यौँ यति। अब यहाँ खन्दै हुनुहुन्छ। गर्मीले सातो पुल्लो ल्याइदियो, खन्न त पर्यो। यस्तो बिजोग। ल ए तलबाट यहाँसम्म खन्यौँ, अब एकछिनमा विश्राम गर्न पर्छ होला। सबै थाक्नु भयो, गाह्रो छ। ए घरभेटी
घरपेटी साउनी म यिनीहरू खेता लाग्नु दिने।
म मालिक नि। यस्तै छ, रमाइलै छ जे होस्। अलिक गर्मीमा गाह्रो त हुन्छ त्यही नि, अब जसरी पनि गर्नै पर्छ।
हरियो मकै
दर्याम दर्याम के अरे मकैबारी के अरे दर्याम दर्याम भयो, हरिया काँक्रा कराम करा,
मकै कराम कराम।
यस्तो छ हाम्रो गीत। यो मेला मात्रै जाने मान्छे के अरे यो अर्को मकै खन्न लगाइदिएर बिजोको अवस्थामा छन् उनी।
रिस उठ्छ उहाँ।
त्यो चाहिँ अलि नभन्नु, यस्तै छ साथी।
नजाब नि त रिसिनुहुन्छ उहाँ।
कोही कोही भलकेर फेरि बिहोस होला, काम गर्न रिसाउने होला फेरि। ल अब हामी जान लाग्यौँ मकै खनेर यताबाट। अब एकछिन काफल खान्छौँ, अनि काफल खाएर बल्ल हामी चाहिँ घर जानुपर्ने हुन्छ। काफल अनि अरू फेरि खुर्पानी खान्छौँ हामी एकछिन। सब थाकेर बिजोको अवस्थामा।
मकैबारी दराम दराम।
हरिया काँक्रा कर्याम कर्याम।
यो तेर्केलिङ हो ल समातिर।
ल यहाँ घाँस बनाउँदै हुनुहुन्छ टोली, अब घर मोडिन्छ।
बनाउँदैन।
अब एकछिन उ तल जाऊँ, ए पर
पर्ला काफल खाएको बनाउँछ नि त।
एकछिन काफल खाने त। खै ल काफल खाऊँ त नि।
म त जाँगो लागेको थिएन खानु।
खानुहुन्न? खाम का ल। अब यस्तो छ त अनि हेर्नु न यहाँ तलैबाट भेटिन्छ त काफल त। यस्तो अलि सेतो सेतो रहेछ क्या, के अरे खै हात नि राम्रो त छैन।
उता छ त पोरो गरेर खिन्ने पनि ऊ तलतिर जान्छ माथि।
अब के छ र काफल त?
माथि ऊ पोरो
ए भुइँमा नि यस्तो लतरममा। अब हेर्नु त यहाँ काफल।
गरेर यता।
आबै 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 आबै, ए कोहीमा माथि चढिसकेको। म पनि जान्छु न।
म काफल खान।
गए रुखमा त खास चढ्न त सक्दैन।
या माथि दिगमा पो।
यस्तो छ ल, यता आउनु, यता दिनु मोबाइल।
अलि उता गएर।
यस्तो छ काफल त।
के अरे यो आँगा तिमीले पनि दुईजना आन्छ क्या।
नि कति छ र नि काफल त बाबा, जति छ त।
चार पाँच पाती त टिपिन्छ क्या त।
कति हो कति हो। हामी यस्तो फुलहरू जानुहुन्छ र हजुर?
ओ
अहिले हामी काफल टिपेर बेच्न आउँछौँ।
अह हामी नान्छौँ है साथी हो, खाइदेऊ ल्याइदिनु मलाई।
हेर्नु यहाँ काफल,
कति दिनमा हो?
हेर्नु यहाँ काफल।
बाहिर हाल्यो।
काफल त यस्तो छ त।
त्यहाँ टिप्दै हुनुहुन्छ, कति कति छ त्यहाँ, यस्तो छ, यहाँ त्यस्तै छ, यता त्यस्तै छ। यति माथि आएको छु नि हामी, यति माथि आयो। यता यता पनि त्यस्तै छ। काफल त कति हो कति छ नि। यहाँबाट खस्यो भने त फेरि मरिन्छ बाउ। यहाँ काफल कति हो कति हो बाबा, यस्तो धेरै। यस्तो बिजोक मै काफल त बाबा कति कति यति काफल चाहिँ हुनुपर्छ है। यति अग्लो छ रुख, काफल यति पाके नि मलाई डर लागेर यहाँ कोही तल पुगिसक्नुभयो, कोही माथि हुनुहुन्छ। अब हामी झर्छौँ तल। यहाँ बल्ल बल्ल यो काफल देखेर जिबेट छुट्ने के कति पाकेको त बाबा, यस्तै छ। ल अब निस्किन्छौँ यहाँबाट। यहाँ यति अनि यति काफल टिप्यो, अनि यति अग्लो छ रुख। म त थोरैले पनि पुगिहाल्छ। अब चाहिँ हामी जान्छौँ घरतिर। ल सबै हामी गइसक्यौँ। म चाहिँ काफल बोकिरहेको छु अघि टिपेको। हामी जाँदैछौँ अब घरमा। तल बाटोमा चाहिँ खुर्पानी छ अरे, अब खुर्पानी खान्छु अनि हामी घर जान्छौँ साथीहरू। हिमाल हाम्रो गाउँबाट तर बादल लागेको त राम्रो देखिन्छ त्यहाँ पनि। अनि त्यो चाहिँ हाम्रो तलतिर चाहिँ हाम्रो गाउँ, यहाँबाट खासै देखिन्न, यस्तै हो। ल हामी चाहिँ गएको अब। ल म चाहिँ खुर्पानी खान जान्छु। खुर्पानी पाकेको अरे यहाँ, त्यही भएर अनि खुर्पानी खाएर म भ्लगलाई चाहिँ इन गरिदिन्छु। ओपी के ठुलो भाले छ र? हजुर हजुर पोथी भयो दिदी। अबे यहाँ ठुल्ठुलो रहेछ भाइ खुर्पानी, यस्तो छ। त्यस्तो साह्रै पाक्न त पाकेको छैन रहेछ। हात चाहिँ फोहोर छ है, अहिले पखालेर खाने हो घर लगेर। यस्तै हो, धेरै लान्न, यो दुई चारवटा लान्छु अनि पखालेर खानु पर्ला। हात फोहोर छ त्यही भएर। ल म जान्छु, यस्तै हो। ल हो, म भ्लगलाई पनि एन्ड गरिदिन्छु। सम्पूर्णलाई अन्तिमसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।